अहिले चाहिँ हामी दिदी बहिनी कति 4 बजेर 57 मिनटमा वकिङ जाँदैछौँ यहाँ गाईघाटको धानबारीको छेउमा।
अब अन्धकार छ अहिले त।
अन्धकार छ, भर्खर भालेहरू बास्दैछ यहाँनिर। हिँड्दा हिँड्दै कतासम्म पुग्ने हो थाहै छैन।
ए अब एकछिन एक खानको घुम्ने हो चौरमा, अनि आउने।
ए हजुर, ए हावाई फिल्डमा चाहिँ चौर छ नानी?
हजुर, त्यो बल खेल्ने ठाउँहरू छ नि त भाउजू।
ए अँ
त्यो यिनीहरूको त्यो जुम्बा डान्स के गर्छ त्यो।
ए हो, बिहान कति बेला गर्छ नानी?
हजुर, बिहान खै भाउजू 6 बजीतिर गर्छ कि
ए के हो अर्को गर्दै जाँदैछ म त।
अर्का घरभित्र भिडियो गर्दै एकजना दिदी क्या
लु हामी हाँस्यो त बाख्रा पनि हाँस्यो त।
बताउन त्यो घरको त्यो झ्यालको बत्ती देख्ने भिडियो गर्नु जानु हुँदैन थियो।
म त त्यहाँनिर बाटो देखेँ है, त्यतै पो रहेछ चिल्लो बाटोमा भनेर। घाँसहरू त सबै यस्तो पो देख्दो रहेछ यहाँ त। आज साह्रै अर्ली अर्ली भला छिटो भयो।
यहाँ चाहिँ भर्खर फुल्दैछ रहेछ, त्यो पानीले नभेटेको होला के भाउजू।
अँ होइन नानी? ए अँ मजाले फुल्दो रहेछ यहाँ चाहिँ। कस्तो राम्रो देखेको है आमा। यस्तो हुँदा हुँदै घाम पारिबाट पूर्व यतै पर्ने रहेछ होइन नानी?
हजुर, पूर्व यता हो।
दामी देखेछ। अहिले चाहिँ तलबाट हिँड्दा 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 हामी यहाँनिर चाहिँ मेन रोडमा यहाँनिर आइसक्यौँ।
यो भिडियो गरिदिने भाउजू मैले एउटा।
यहाँनिर गाईघाटमा। अन्त पर्खिनु नानी एकछिन। गाईघाट बस स्टप गाईघाटको यहाँ चाहिँ धरान अनि विराटनगर जाने बस चाहिँ यहाँनिर लाग्ने रहेछ। अनि यहाँनिर चाहिँ रेडी भएर छ, एउटा चाहिँ गइसक्यो भन्नुहुँदैछ, अब अर्को यहाँनिर जानुको लागि तयार। बस स्टप बस
यो कागती कसरी भाइ?
सब्जी बजार यहाँनिर बिहान बिहान साफसफाइ पनि हुँदैछ, यहाँनिर पुरै साफसफाइहरू हुँदैछ।
के रहेछ अहिले बिहान भन्ने मान्छे ए 10
अनि यहाँनिर राख्नु पनि थालिसक्नु भएको रहेछ। यहाँनिर मैलाहरू चाहिँ थुपारिराख्नु भएको छ सफा गरेर।
यहाँ हुरी उड्छ। अब मैले किनेको थिएन नि।
ए हामीले हिजो खाएको यही हो नानी कागती?
होइन नि भाउजू, त्यो त सुलुलाई उसको साथीले ल्याइदिएको अरे, जेमिर जेमिर छ जस्तो के।
त्यो त मिठो नानी। कसरी हो नानी?
10 रुपियाँ दाना माग्दैछु,
ए 10 रुपियाँ दाना हुन्छ।
10ले दिएन।
अँ लैजाउँ न लैजाउँ। बोहनी।
100 रुपियाँको लान्छु कि 10 रुपियाँ दाना दिनु ल। एकछिन टोल विकास।
ए हवाई फिल्ड रहेछ नि त टोल विकास। र अहिले हामी चाहिँ यहाँ आइपुगेको छौँ हवाई फिल्डमा चाहिँ। जस यहाँनिर चाहिँ एक्सर्साइज गर्नु चाहिँ आउनु हुँदो रहेछ सबैजना। अनि अहिले हेर्नु होला बिहानको दृश्य, ब्युटिफुल।
यहाँ चाहिँ सायद स्टुडियोमै बनाउनुको लागि रेडी बनाएको थियो होला सायद, तर के हो स्टुडियम बनाउँदा बनाउँदै छोड्यो जस्तो छ।
कस्तो राम्रो देखेको हौ।
हावी फिल्डमा हामी अहिले आइरहेको छौँ दुईजना दिदीबहिनी। बिहान हिँडेको 4:57 57 58मा होला होइन।
57मा हिँडेको।
4। अहिले हामी आइरहेको छौँ हावी फिल्डमा। यो पछाडिको दृश्य कस्तो राम्रो छ बिहान बिहानको। यहाँ चाहिँ पुरै एक्सर्साइज गर्नु आउनु हुँदो रहेछ सबैजना। अनि यो परको चाहिँ हो सांसद भवन। हामी यहाँ दुईजना दिदीबहिनी त्यहाँ बिहानै हिँडेको यति बेला आइपुग्यौँ। पस्ने गेट चाहिँ यहाँ, हाम्रो निम्बु चाहिँ यहाँनिर झुन्डाइरहेछ
एक राउन्ड
एक राउन्ड घुम्नुको लागि।
यहाँ बाघ चलाउनु पाएन।
कुद्नु कुद्नु नानी, लु कुद्नु कुद्नु। संसद भवन यो चाहिँ पछाडिपट्टिको, अगाडिपट्टिको चाहिँ उतापट्टिबाट देख्छ, यो चाहिँ पछाडिपट्टिबाट चाहिँ यस्तो छ। ब्युटिफुल भ्यू। अहिले चाहिँ हामी आइरहेको छौँ यहाँ थारूहट रङ्गशाला चाहिँ पुरै बनाइसकेको छैन रहेछ। अनि यहाँदेखि यता चाहिँ पुरा एक्सर्साइज गर्ने ठाउँहरू पनि यहाँ बनाइदिएको छ। जस गाईघाटमा पनि अहिले ठाउँ ठाउँमा एक्सर्साइज गर्ने ठाउँहरू बनाएको छ। एक्सर्साइज गर्ने ठाउँ बाटो चाहिँ बनिँदैछ, पिच गर्नु बाँकी नै रहेछ, तर जस बनिँदैछ। गाईघाट ठुलो बजार। नानी कुदेर आएर एक्सर्साइज गर्नुहुँदैछ यहाँनिर एक्सर्साइज गर्ने ठाउँमा। त्यो खोलामा कति मैला होला।
यो चाहिँ संसद भवनको अगाडिको फ्रन्ट साइड। हामी चाहिँ एक्सर्साइज गरेर पनि यहाँनिर घर फर्किँदैछौँ अब। ल घर आइपुग्यौँ हामी अहिले। गुड मर्निङ नानी।
मर्निङ भाउजू, हामी चिया खाँदैछौँ।
ल आइपुग्यौँ। हुन्छ नानी, म पनि पानी खान्छु अनि।
हिजो खाएको जस्तो होइन होला।
हिजोको त लोकल हो त्यो पहाड।
यो अर्कै हिजोको त साह्रै मिठो थियो।
त्यो हिजोको मिठो हो।
अँ हिजोको मिठो थियो।
पाइन्छ नि गाउँतिर, हेरौँ न, त्यो पनि त पाइन्छ अब बजारमा, त्यो पनि पाइन्छ।
त्यही त बजारदेखि लिएर हिजो।
बर्खाले गर्दा झारहरू ठुल्ठुलो भएको छ। हाम्रो यो मूल घर।